नमस्कार। उपस्थित सम्पूर्ण सहभागी पत्रकार मित्रहरू, हामीहरूले करिब 2-2.5 महिना अगाडि देश तहस नहस भएको घटना देख्यौँ। 25 गते बिहान सबै नेपालका नागरिक अब चाहिँ नेपाल राम्रो हुने भयो, अब यो संविधान जाने भयो, यी नेता जेल जाने भए, सबलाई भ्रष्टाचारलाई कारबाही हुने भयो भन्थे। तर आन्दोलन हाइज्याक भयो। जे उद्देश्यका लागि जेनजीले आन्दोलन गरेका थिए त्यो आन्दोलनलाई हाइज्याक गरेर एउटा ठाउँमा लगेर हालियो। जनताले आन्दोलन यो संविधानको विरुद्धमा गरेका थिए, जनताले आन्दोलन धर्मनिरपेक्षका विरुद्धमा गरेका थिए, जेनजीले आन्दोलन भ्रष्टाचारको विरुद्धमा गरेका थिए, जेनजीले आन्दोलन देशमा अन्याय अत्याचारको विरुद्धमा गरेका थिए। तर अहिले यो चाहिँ जेनजी सरकारको लेभलमा, जेनजी लेभलमा बनेको यो सरकार रहेछ चाहिँ बारबराको सरकार रहेछ, तर लेभल चाहिँ जेनजी लेभल बन्यो। यो सरकारले सम्पूर्ण समाप्त गरिदियो। फागुन 21 को चुनाव कुन जेनजीले माग गरेका थिए? काहीँ सुन्नुभयो तपाईँहरूले? तपाईँहरू जेनजी हुनुहुन्छ होला, युवा। कसैले उच्चारण गरेका थिएनन्। संसद विघटन कसैले मागेको थियो? कसैले मागेको थिएन। त्यो जुलुसमा नारामा माइती घरमा म पनि पुगेका थिएँ। त्यहाँ गणतन्त्रको विरुद्धमा नारा लागेको थियो, गणतन्त्र मुर्दाबाद भनेको थियो। तर रामचन्द्र पौडेल र सुशीला कार्की र विदेशीहरूले जुक्ति लाए, अब यो विदेशीले बनाएको संविधान त राख्नुपर्छ, यो संविधान गएको भोलिपल्ट हामी जम्मै जेल जान्छौँ, जम्मैलाई भ्रष्टाचारमा कारबाही हुन्छ। अनि जुक्ति लाएर आफैले संसद विघटन गर्यो यो सरकारले, यो सरकारका प्रधानमन्त्रीले आफैले विघटन गरेको यो चाहिँ संसद किन फागुन 21 गते फेरि गठन गर्नु पर्यो? एउटा गाउँघरमा उखान छ, काम पाइनस् बुहारी के गर, पोख्तै चाहिँ भर्दै गर। आफैले विघटन गर्ने, आफैले किन निर्वाचन गर्नु पर्यो? के फरक आउँछ? निर्वाचन प्रणाली छ फरक छैन, संविधान फरक छ छैन, कानुन फरक छ छैन, जस्तो छ त्यस्तै छ। किन 7-8 अरब नेपाली जनताका टाउकामा ऋण लाउने? तपाईँले निर्वाचन प्रणाली फरक गरिदिएको भए, समानुपातिक निर्वाचन प्रणाली खारेज गरिदिएको भए, 886 संसद हटाइदिएको भए, 8वटा राष्ट्रपति हटाइदिएको भए, 8वटा प्रधानमन्त्री हटाइदिएको भए यसको केही औचित्य हुन सक्थ्यो। तर जस्तो छ त्यस्तो फोटोकपी किन खारिज गरे त? काम नपाउने आफै खारिज गर्ने। अनि चुनावमा को जितेर आउँछ थाहा छ तपाईँलाई? जो जो अहिले विघटनमा परे 95% यिनै चुनाव जितेर आउँछन्। अनि यो के काम गरेको यो देशलाई यत्रो अरबौं डलरको 76 जना चाहिँ युवाको बलिदान दिएर सिंहदरबार, सर्वोच्च अदालत र संसद कायम गर्न नसक्ने यो संविधानले अब फेरि चुनाव गरेर के हात लाग्छ? त्यसैले म भन्छु युवा जेनजीलाई धोका भयो, त्यो धोकाको पूर्ति 6 र 7 गते गर्नुपर्छ। तपाईँहरूले जे उद्देश्यका लागि त्यत्रा शहीद हुनुभएको थियो, ज्यान गोली थाप्न जानुभयो, त्यो गोली निशुल्कमा गयो। अस्ति सरकारले भन्दै थियो 15,000 दियो अरे गोली बापत। त्यसो भए 15 लाख 15,000 दिएर मान्छे मार्न पाइन्छ भने हामी पनि धेरै मान्छेको पहिले पैसा ब्याङ्कमा जम्मा गरिदिन्छौँ 15 लाख 15,000का दरले। अनि मार्न पाइन्छ मान्छे? पाइँदैन। मान्छे किन मर्छ? जनताको परिवर्तनको लागि, जनताको सुख सुविधाका लागि, न्याय अन्यायका लागि। तर केही पनि हात लागेन। बाउको सरकार, बाको सरकार खारिज गरेर आमाको सरकार आयो, एनजिओको सरकार आयो। यो एनजिओको सरकारले नेपाल र नेपालीको समस्याको समाधान गर्दैन। एकमुष्ट अहिलेसम्मको आन्दोलनको उपलब्धि 6 र 7 गते हिसाब किताब गर्नुपर्छ। तपाईँलाई अहिले राजाको कुरो नेपाली काङ्ग्रेसका शङ्कर भण्डारीले उठाउनुभयो, गोपालमान श्रेष्ठले उठाउनुभयो। अब प्रजातन्त्रवादी र चाहिँ राजावादी अथवा राष्ट्रवादी शक्ति एक हुने दिन आयो। बीपीको सिद्धान्त बमोजिम बीपीले के भनेका थिए? यो देशमा राजा र मेरो घाँटी एउटै ठाउँमा बसेको छ, राजा समाप्त गर्नुभन्दा अगाडि मेरो घाँटी काट। यो राजा गएका भोलिपल्ट यो देश रहँदैन। घटना दुईटा देश देखाउँछु म तपाईँलाई, अफगानिस्तान र सिक्किम। नेपालमा जस्तै सिक्किममा राजा थिए, नेपालमा जस्तै आन्दोलन भयो, गणतन्त्रको आन्दोलन, संविधान सभाको आन्दोलन, त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ त्यो संविधान सभाले बनाएको संविधानले देश विलय गर्दैछ। कसरी गर्दैछ? नागरिकता बाँडेर। हाम्रा दाजुभाइ छोरा नाति जसलाई माओवादीले घरमा बस्न दिएन, शैक्षिकमा पढ्न दिएन, नेविसङ्घ र अखिलले हडताल गरेर बन्द गरे, सरकारले जागिर खान दिएन, बाध्य भएर विदेश गए। ती नागरिकलाई 63 सालको नागरिकता ऐनको दफा 10 ल्याएर के भनौँ, अब विदेशमा नागरिकता लिएका नेपाली नागरिकको नागरिकता रद्द गरिदिने। त्यसको ठाउँमा को भरियो? 1950 का सन्धिका सुविधा लिएर मित्र राष्ट्रका नागरिक, तिब्बतियन शरणार्थी, भुटानी शरणार्थी, रोहिङ्गा शरणार्थी लगायतलाई भरेर अहिले नेपालीलाई अल्पमतमा बनाउने काम हुँदैछ। यो सरकारले पनि एउटा नागरिकताको ऐन प्रमाणीकरण गरो। त्यसैले यी जम्मै यो देश समाप्त गर्ने बाटामा लागेका छौँ। अर्को म एउटा घटना देखाउँछु तपाईँलाई। अफगानिस्तान विकसित देश थियो अफगानिस्तान। राजा हुन्जेली त्यहाँका महिलाहरूले, केटीहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। विकसित देश थियो। त्यहाँ सोभियत रुस र अमेरिकाको द्वन्द्वका कारणले राजा विदा गरियो। राजा विदा गरेपछि 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानका महिला, युवा युवती कलेज र विद्यालय पढ्न पाउँदैनन्, बुर्का लाएर हिँड्नु परेको छ। जब चाहिँ तपाईँको जसले राजालाई हटायो जाहिर शाहलाई, त्यही जाहिर शाहलाई फेरि चुनाव गर्नलाई झिकाएर ल्याए। झिकाएर ल्याउँदा अफगानी जनताले यति ठुलो स्वागत गरे, तिमी नहुँदा हाम्रो ज्यान गयो, अब तिमी बस्देऊ हाम्रो ज्यान बच्छ, हाम्रो सम्पत्ति बच्छ भनेर स्वागत गरे। तर राजाले के भने, म चुनाव गराइदिन्छु, म 90 वर्षको भएँ, मेरा छोरा नाति छोरा राजा हुन इच्छा गरेनन्, व्यापारमा लागे, अब अफगानिस्तान म सम्हाल्न सक्दिनँ, म हिँडेँ। अहिले हेर्नुहोस् त अफगानिस्तानको हालत। त्यसैले हाम्रो देश पनि ठ्याक्कै अफगानिस्तान हुँदैछ यो संविधानले, यो 12 बुँदे दिल्ली सम्झौताले। त्यसैले म अनुरोध गर्छु नागरिकलाई, आउनुहोस् अधुरो क्रान्ति पुरा गरौँ। अधुरो क्रान्ति पुरा कसरी हुन्छ? 6 र 7 मा हुन्छ। तपाईँहरू एकदम उत्साहका साथ लाग्नुहोस्। 6 गते गङ्गापुर चोकमा 11 बजे भेला हुने अरे, सामाकोशी चोकमा 11 बजे। त्यसपछिबाट त्यो नारा जुलुसको रूपमा अगाडि बढ्छ। 7 गते आफ्नो अनुकूल जहाँ जहाँ जो हुनुहुन्छ, जिल्लामा आउने जिल्लैमा आन्दोलन गर्नुहोस्, आउन सक्ने काठमाडौँ आउनुहोस्, तर शर्त एउटा के छ भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। जनतासित हतियार छैनन्, गोली बन्दुक छैनन्। अशान्ति कसले गर्छ थाहा छ? सरकारले गर्छ। अस्ति 23 र 24 गतेको आन्दोलन अशान्ति कसले, कसको बन्दुकले मारो? आन्दोलनकारीका बन्दुक थिएनन्, त्यो बन्दुक सरकारका थिए। त्यसैले मेरो अनुरोध गराई, यो आन्दोलन सक्सेस भएपछि हामी 47 सालको संविधान जारी गर्छौँ। 47 सालसम्मको संविधान जारी गर्दा 265 मात्रै संसद हुन्छन्। यी 8वटा राष्ट्रपति अट्छन्, 8वटा प्रधानमन्त्री अट्छन्, 886 संसद अट्छ। घाँटी हेरेर हाड निल्नुपर्छ। जति अहिले चाहिँ बजेट आउँछ नि करबाट, त्यति पैसा राजनीतिकलाई तलबत्ता खुवाउन पुग्दैन। अहिले विदेशीले खालि डलर दिएको छ हामीहरूलाई, अहिले एमसिसीले पनि थपो अरे अलिकति पैसा। विदेशीको पैसाले, मागेका पैसाले, भिख मागेका पैसाले देश विकास हुँदैन। भयो त? आन्दोलनमा त सुनेका थियौँ हामीहरूले, सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ, एसियाको माथि धनी हुन्छ पुष्पकमल दाहाल। अनि केपी शर्मा ओलीले महाकाली बेत्ता के भनेको थियो? महाकाली भारतलाई बुझाएपछि पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब आउँछ वार्षिक। अब दुःखका दिन गए, खै हिसाब किताब? केपी शर्मा ओलीले भनेको चाइनाको रेल कता गयो?
घर घरमा ग्यास कहाँ गयो? हामीहरूले नेपाली जनताले नेतालाई के भन्यौँ? गफाडी बनायौँ, अपराधीलाई भोट हाल्यौँ। त्यसैले म अनुरोध गर्छु, 6 गरेर 7 गतेको आन्दोलनमा तपाईँहरू सशक्त गर्नुहोस्। यही निर्णायक हुन्छ है, मैले केही सूचनाको आधारमा भन्दैछु। अहिले पनि फेरि अर्को शर्त भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। जति शान्तिमा शक्ति छ, अशान्तिमा शक्ति हुँदैन। अशान्ति गर्छ कसले भन्दाखेरि सरकारले। त्यसैले मेरो अनुरोध गराई यो आन्दोलनमा सशक्त सहभागी हुन र अधुरो क्रान्ति, म बढी जेनजीलाई अनुरोध गर्छु, तपाईँहरूको अधुरो क्रान्ति 6 र 7 गते पुरा हुँदैछ। दुर्गा प्रसाईलाई थुनेपछि राष्ट्रिय सहमति भएको छ। अब राष्ट्रवादी शक्ति र प्रजातन्त्रवादी शक्ति एक भएर विदेशीका जति चाहिँ विदेशीका माओ र लेलिनका फोटो बोक्ने मान्छेहरू छन्, ती मान्छेलाई हामीहरूले जताका तिनीहरूका नेता हुन् त्यतै पठाइदिनुपर्छ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोल्न बोलाइदिनु भयो र तपाईँहरूले सुनिदिनु भयो। जम्मैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
म सामूहिक रूपमा सम्बोधन गर्दछु। यस कार्यक्रमका सभापति मेरा अभिन्न मित्र साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी, मेरा मान्यवर गुरुहरू Khemraj Sedai sir, doctor Ramprasad Upreti sir, अनि सबैभन्दा प्रिय जसबाट हामीले बोल्न सिक्यौँ बालकृष्ण नेउपाने सर, साथै सहकर्मी साथीहरू, विभिन्न विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मित्रहरू, पत्रकार साथीहरू, अनिखेरि सुरक्षा दिएर बस्नुभएका सुरक्षाकर्मी मित्रहरू, वास्तवमा राजाको कुनै सङ्गठन हुँदैन, त्यसैले राजाले कुनै अपराध गर्दैनन्। एमाले गुन्डुमा बसेर गुन्डाराज चलाएर, सिमरामा आतङ्क मचाएर, बर्दिवासमा आतङ्क मचाएर, आज देशैभरिमा आतङ्क मचाए जस्तो राजालाई आतङ्क मचाउनु छैन। राजालाई जनता प्रिय हुन्छन्, राजालाई देश प्रिय हुन्छ। हामी स्वतःस्फूर्त रूपले त्यो संस्थाको वकालत गर्दैछौँ वास्तवमा जसले यो देशको सम्मान स्वाभिमान बढाउँछ। साथीहो, ध्यान दिएर हेर्नुहोस्, एउटा दुर्गा प्रसाई समातेको छ तर हजारौँ दुर्गा प्रसाई जन्मेको छ। एउटा दुर्गा प्रसाई समातेर सुशीला सरकारले पनि आफ्नो अराजकताको प्रस्तुति जुन सार्वजनिक गरेको छ नि, यसको हिसाब त नेपाली जनताले लिन्छन्। तपाईँ क्रान्तिको बलिदानी पछि तपाईँ उदाउनुभएका सुशीला कार्कीजी खोल्च्याङ खोल्च्याङ गर्दै कुर्सीमा गएर बस्ने अनि देशका योद्धाहरूलाई समातेर सजाय दिन खोज्ने अनि गुन्डुमा बसेर आतङ्क मचाइराख्ने आतङ्ककारीहरूलाई खुलेआम खुला साँड जस्तो छोडेर हिँड्ने, तपाईँलाई पनि नेपाली जनताले बाँकी राख्नु नपरोस्। हामी यो कुनै उत्तेजनामा आएर बोल्दैछौँ, सोची सम्झी हिसाब गरेर बोल्दैछौँ। होइन भने तुरुन्त दुर्गा प्रसाई समाउने प्रहरीले केपी ओली र रमेश लेखक अनि तत्कालीन आइजिबीलाई किन समात्दै छैन, के हेरेर बसेको छ? यसको हिसाब नेपाली जनताले लिन्छन्। एउटा कुरा, सिमरामा जेनजी युवाहरूले एमालेलाई लखेट्छ, सिङ्गो एमाले पङ्क्ति राजावादी विरुद्ध खनिरहेको छ, राजावादीले उनीहरूलाई लखेट्यो। 50जना राजावादीले सिङ्गो एमाले लखेट्छ भने तिम्रो हैसियत के रहेछ एमालेहरू? त्यो हैसियत खोज आफ्नो, थाहा हुन्छ। एउटा प्रश्न के बुझ्यो भने नि, दुर्गा प्रसाईलाई थुनेर राजावादी सकाउनु खोजेको होलान् सुशील कार्कीले। आज राजावादीको उपस्थिति देख्नुभयो, पर्सि 6 गते र 7 गते तपाईँले थाहा पाउनुहुनेछ। तर तपाईँ कोसिस गर्नुहोस्, एउटा केपी ओली थुन्नुहोस्, सिङ्गो एमाले सकिन्छ, देशले न्याय पाउँछ। जीहरू आजै कुलेलाम ठोक्ने तयारी गरे हुन्छ, अब त्यसको पनि ढोका बन्द भइसक्यो नेपालमा। किनभने कहाँ कहाँबाट यो देश विरुद्ध षड्यन्त्र हुने रहेछ भन्ने कुरा जेनजी आन्दोलन पछिको उपलब्धिबाट हामीले थाहा पाइसकेका छौँ। साथीहरू, म लामो कुरा लिन चाहन्न, मैले यति नै सानो सन्देश दिन चाहेको थिएँ। राजावादी 10जना थुन्नुहोस् 100जना जन्मिन्छन्, 100जना थुन्नुहोस् 1000 जन्मिन्छन्, 1000 थुन्नुहोस् लाख जन्मिन्छ, लाख थुन्नुहोस् 3 करोड जन्मिन्छन्। यी सबै राजावादी हुन् र यो देश राजाले बनाएको। त्यसकारण हामी राजाको वकालत गर्दैछौँ। पर्सि 6 गते बृहत बाइक र्याली हुँदैछ, जुन सिङ्गो रिङ रोड घेर्दैछौँ। 10देखि कम्तीमा 10,000देखि 1 लाखसम्मको बाइक उपस्थित हुनेछ। हामीले रिङ रोडमा मानव साङ्लो, बाइक सहितको मानव साङ्लो उपस्थित गराउँदैछौँ। त्यहाँ मान्छे लाखौँ पनि उपस्थित हुन सक्छन्। 7 गतेदेखिको आन्दोलन तपाईँहरूलाई थाहा छ। दुर्गा प्रसाईको मुख थुन्नुभयो, तर अब हजारौँवटा दुर्गा प्रसाई जन्म्यो। अब कसरी सामना गर्नुहुन्छ त सुशीला कार्कीजी? यो तपाईँकोमा भर पर्छ। अरू कुरो, यदि हामीलाई आन्दोलन नगरेर हामीलाई वार्तामा बोलाइन्छ भने 5 बुँदे सहमति पालना गराएर दलहरूलाई घुँडा टेकाएर राजालाई राजगद्दीमा राख्नुहोस्, हामी आन्दोलन गर्दैनौँ। होइन भने आन्दोलनको आधी बेरी त आयो आयो, गणतन्त्र त गयो गयो। जय नेपाल आमा।
चाहिँ हस्पिटलतिर, क्लिनिकतिर कतै बिरामी जाँच्नु पर्थ्यो होला, कतै मेडिकल स्टुडेन्टहरूलाई पढाउनु पर्थ्यो होला। त्यसो गर्न छोडेर साई युवा शक्तिको निमन्त्रणामा रिपोर्टर्स क्लबमा आउन बाध्य भएँ, किनभने मलाई यस मुलुकको एक छटाक माटो प्यारो छ। मलाई सिंहासनमा राजा भएको देख्न, सिंहासनमा सुनिन्छ कि सुनिँदैन? सुनिएकै होला, सुनिएको छ भने अलिकति यति पिर्कामा छुइनँ, म अलिक अग्लो मान्छे, अग्लो छु। म धेरै बोल्दिनँ किनभने अरू प्रोग्राम पनि रहेछन्। जुन बेलासम्म राज सिंहासनमा राजालाई देखिँदैन, यी आँखाले देख्दैन, तबसम्म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती मर्दैन, यति कसम खायो। रेकर्ड राख्नुहोस्, किनभने अहिलेसम्म खाएका सबै कसम पुगेका छन्। र मलाई जब म बच्चा थिएँ, मलाई टिको लाउने बेलामा मलाई हजुरबुवाले भनेको, अलिक ठुलो हुँदाखेरि बुबाले भनेको, जहिले पनि तिम्रा लागि ईश्वर दाहिना हुन्, राजा दाहिने हुन् भनेका छन्। अस्ति नारायणहिटी जाँदाखेरि दसैँको बेला थियो, राजाको हातबाट टिको पनि लाउन पाएँ, राजालाई भन्न पनि पाएँ, सरकार सिंहासनमा सरकार बिना खाली भयो, म टुरो भएँ, नेपाली जनता टुरो भए भन्ने कुरा गर्दै थिएँ। मौसुफ सरकारले च्याप्पा हात समाति बक्सेर बेला आउँदैछ भनेको छ मलाई साइलेन्टली, बेला आउँदैछ नात्य भनेको त्यो छोएर। त्यसकारण खेमराज सरले त भनिसक्नुभयो, विशेष गरी प्रजातन्त्र प्रेमी भनौँ अथवा काङ्ग्रेस पार्टीको कुरा गर्नुभयो। अलिकति कुरा म कम्युनिस्टको भन्छु। मैले मेरो हजुरबुवालाई चिन्नुभन्दा पहिला कार्ल मार्क्सलाई चिनेको, म त झापा विद्रोहमा हुर्केको मान्छे। जुन बेला म बच्चा थिएँ उतापट्टि नक्सलाइट मुभमेन्ट थियो, चाइनामा कल्चरल रिभोल्युसन थियो, त्यतिखेरका नेताहरू सिपी मैनालीहरू लगायतका निवर्तमान प्रधानमन्त्री केपीहरू हुनुहुन्थ्यो। हातमा रेड बुक दिएर कार्ल मार्क्सलाई, लेनिनलाई र माओलाई पूजा गर्न सिकाउनुहुन्थ्यो। तर अलिक पछि मैले बुझेँ, जब मैले साँच्चीकै कुरो बुझेँ, सर्लक्क कार्ल मार्क्स, लेनिन र माओका फोटाहरू झिकेर राजा महेन्द्रको फोटो राखेँ, बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राखेँ। भित्तामा मात्रै होइन, छातीभित्र, छातीभित्र। मैले किन त्यसो गरेँ भने जति पनि राजा भएका मुलुकहरू छन् विश्वमा 40-45 वटा, आदि जस्तोमा म पुगेको छु। जुन बेला राजाको अमेरिकामा सवारी भएको थियो, एयरपोर्टमा लिन त्यस मुलुकका राष्ट्रपति आउँथे। राष्ट्रपति अमेरिकाको र नेपालको झन्डा फहराउँदै लान्थे। बेलायतमा त्यही हुन्थ्यो, अन्त त्यही हुन्थ्यो। पछि राजा नभएपछि हामी मात्रै टुरा भएका रहेन रहेछौँ, राजनैतिक पार्टीका नेता झन् बढी टुरा भएका रहेछन्। काङ्ग्रेस रोको तपाईँले देख्नुभयो, कम्युनिस्ट रोको मैले देखाएको छु। राजा बिना त टुरो भइयो भाइ भन्नुभयो मोहनचन्द्र अधिकारीले। मोहनचन्द्र अधिकारी भनेको झापा विद्रोह गराउने मुख्य मान्छे हो, सिपी मैनाली जस्तै। सिपी मैनाली मोहनचन्द्र अधिकारीको विद्यार्थी हो निवर्तमान केपी ओली। पछि गएर निवर्तमान राष्ट्रपतिले नै पनि राजा खोज्नुभयो। भित्रभित्रै कम्युनिस्टहरूले राजा खोजे, गीता पढ्न थाले। मुलुकमा राजा छैन भने हामी छैनौँ, नेपाल छैन भने विश्व छैन। यो कुरो चाइनाले बुझो, यो कुरो इन्डियाले बुझो, यो कुरो बेलायतले बुझो, यो कुरो 12 बुँदले लगाउनेहरूले बुझेका छन्। धेरै कुरा नभनौँ, भन्न धेरै कुरा मन थियो, अरू फेरि कुनै प्रसङ्गमा भनौँला। तर नेपालमा राज संस्था आउनुभयो र अब 6 गते 7 गते हुने आन्दोलनमा प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती मात्रै छैन, मेरा पछाडि थुप्रै डाक्टर छन्, थुप्रै नर्स छन्, थुप्रै प्यारामेडिकल छन्, थुप्रै हेल्थ प्रोफेसनल छन्। हामी सबै जोडियौँ।
राजाको लागि, राज संस्थाको लागि, मुलुकको लागि हामी सबै जोडियौँ। यही प्रतिबद्धता म जनाउँछु। अरूलाई बोल्ने मौका दिन्छु, उनी कुरा दोहोऱ्याउनु परेन। मुलुकको बेहद माया छ। एक छटाक जन्मभूमिको माटो सिरानीमा राखेर सुत्ने मान्छे बोलेको, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर भगवान रामले मुलुक अयोध्या छोड्ने बेलामा भन्नुभएको कुरा याद आउँछ। त्यसैले मेरो घरमा आउनु सिरानी मुनि हेर्न, म जन्मेको घरको, म जन्मेको ठाउँको एक छटाक माटो यथावत छ, संसारभरि त्यो माटो पुग्छ जहाँ मेरो सिरानी हुन्छ। नेपाल आमाको जय होस्, जय जय भइरहन्छ। कृष्ण गण्डकी बग्ने नदी हो हाम्रो मुलुकको। तिम्रा मुलुकमा पेट्रोल होला, तिम्रो मुलुकको पेट्रोल पाइन भने मेरो गाडी बन्द हुन्छ, तर मेरो मुलुकको पानी पाएनौ भने तिम्रो प्राण बन्द हुन्छ, तिम्रो प्राण बन्द हुन्छ। संसारको सबैभन्दा धनी पानीको लागि धनी हो, हिरामोतीको लागि धनी हो, कल कारखानाको लागि धनी हो। मैले भने होइन, नेपाल विश्वको सबभन्दा सुन्दर मुलुक अरूले भने, नेपाल संसारको सबभन्दा धनी कन्ट्री भनेर मैले भन्छु, फुर्सदमा प्रमाणित गरिदिन्छु। अमेरिकाभन्दा, बेलायतभन्दा सम्पूर्ण युरोपलाई पाल्ने मेरो एउटा युरेनियमले हुन्छ। एउटा युरेनियमको डल्लो बेचेँ भने सबै युरोप पाल्न सकिन्छ। नेपाल आमाको जय होस्। राष्ट्रिय झन्डा छ, यो राष्ट्रिय झन्डा कसले डिजाइन गरेको त्यो मान्छे पनि मलाई याद आउँछ। र यस्तो झन्डा अन्त छैन, यस्ता राम्रा मान्छे पनि अन्त छैनन्। यतिका धेरै धेरै मिडियाका अगाडि बोल्न पाउनु, विश्वभरि कुरा लाउन पाउने अरू डाक्टर पनि छैनन्। डाक्टर रामप्रसाद उप्रेती नै हुनुपर्छ त्यसो गर्न। अरू त बिरामी जातै पैसा थुपार्दै होलान्, म त भन्छु त्यो पैसाले तिमीलाई आर्यघाटमा बाल्दैन। आउन रिपोर्टर्स क्लबमा मुलुकका कुरा गरौँ, तिमी बाँचिरहन्छौ सधैँभरि नेपाल आमाको छातीमा। अब यहाँ क्वेसन एन्सर नगरौँ, त्यो दुर्गा प्रसाईजीको अहिले अरूलाई बोल्न दिउँ। उहाँलाई किन राति पक्रेको, राति मध्यराति किन पक्रेको, यो कुराको जवाफ हामीलाई चाहियो। होइन, सडकबाट जवाफ आउँछ, अरूलाई बोल्न दिउँ। अहिले छोटो बोल्ने भने हुनाले हतार गरेको, बोल्नका लागि 10वटा पोइन्ट थिए, फेरि बोलौँला नि, भेट भइहाल्छ नि। 6 गते आउँदैछ त। ल, नेपाल आमाको जय होस्।
नमस्ते, म लक्ष्मी देवी। विगत 15-20 दिनदेखि म माइतीघर मण्डलामा राजा चाहिन्छ भन्ने अभियानको लागि शान्तिपूर्वक राजा आइदिनुस् भन्नलाई मैले पानी मात्र खाएर र जल फ्रुट्सहरू मात्र खाएर बसेको थिएँ। त्यो कारणले गर्दा म हिजो प्रेसर लो र सुगर लोको कारणले गर्दा हस्पिटल जानुपर्ने भयो र हिजोबाट म आज डाइरेक्ट हस्पिटलबाट पानी चढेर यहाँ आएको छु। जब मैले राजाको कुरा गर्दै थिएँ, हरेक व्यक्तिहरूले मलाई केवल राजावादीले मात्र सपोर्ट गरेको देखेँ। म धेरै रोएँ, मलाई धेरै नरमाइलो लाग्यो। वास्तवमा गहिरिएर सोच्ने हो भने, विचार गर्ने हो भने मैले राजा किन भनेको हो भन्ने कुरालाई कसैले पनि बुझेनन्। एउटा माइती घरमा आएर, एउटा माइतमा आएर एउटा छोरीले राजा भनिरहेकी छि भने त्यो किन भनेको हो भन्दाखेरि मैले राजा खोजेको होइन, मैले त बदला राजा लिन आएको होइन, म बदला लिन आएको हो। मैले माइतीघर मण्डलामा बसेर राजा खोजेको होइन, मैले न्याय खोजेको हो। म माइतीघर मण्डलामा बसेर मैले मेरो देशको पहिचान खोजेको हो, राजा खोजेको होइन। अब मैले बदला कसरी लिन आएको हो भन्दाखेरि म जन्मिनुभन्दा पहिला के भयो त्यो मेरो सरकारको विषय होइन, तर म जन्मिसकेपछि मैले देखेको र मैले सुनेको कुराहरूलाई मैले बदला लिन्छु भनेर बच्चैदेखि बसेको थिएँ। जब परिवर्तनको नाममा हिजो खाइरहेको व्यक्तिलाई तानेर लगेर घाँटी रेटेको, चौतारामा लगेर बन्दुक ठोकेको मैले सुनेको छु र मैले देखेको पनि छु। मेरा दिदीबहिनीहरूलाई चित्कार गराउँदै बलात्कार गरेर परिवर्तन ल्याएको मैले देखेको छु। कति व्यक्तिहरूलाई जान्न भन्दा पनि घिसार्दै लिएर आएर परिवर्तनको लागि हो लड भनेर जबरजस्ती बन्दुक भिडाइदिएर उनीहरूलाई परिवर्तनको लागि उनीहरूलाई पनि सामेल गराएको मैले देखेको छु। कति जनताहरूलाई भेडासरी हुले हुले तर हुलिसकेपछि के गरे भने उनीहरू सत्तामा गए, आफ्नो स्वार्थ पुरा गरे। स्वार्थ पुरा गरिसकेपछि ती जनताहरू अझै भुइँमै छन्, तर जसले चाहिँ ती जनताहरूलाई प्रयोग उनीहरू आजसम्म भुइँ मान्छे नै छन्, उनीहरूको जीवन बदलियो। तर जो चाहिँ हिजो आन्दोलनमा मिसिए, जो आज भुइँमै छन्, जो दिदीबहिनीहरूमाथि अन्याय हो, मैले त हरेक कोख रित्तिएको दिदीबहिनीहरूको लागि बदला लिन आएको, म त सिन्दुर पुसेको दिदीबहिनीको बदला लिन आएको, मैले त बलात्कृत महिलाको अस्तित्व लुटिएको महिलाको के अरे बदला लिन आएको, मैले त हरेक ती नागरिक जो आवाजविहीन छन्, जो बोल्न सकिरहेका छैनन् यी नेताहरूले गर्दा, उनीहरूको बदला लिन आएको। त्यसैले त्यो बदला कसरी पुरा हुन्छ त भन्दाखेरि यी पुस्तालाई नहटाएसम्म, यो राजनीतिकबाट यिनीहरूलाई नहटाएसम्म हाम्रो बदला पुरा हुँदैन, मेरो बदला पुरा हुँदैन। यी बुढापाकालाई मैले हटाउनको लागि मैले राजा भन्दा अरू कुनै विकल्प देखिनँ, किनकि देशको असली अभिभावक नै राजा हुनुहुन्छ। राजालाई नै हामीले अभिभावकको रूपमा राख्यौँ भने जति भुकिरहेका छन् यी कुकुरहरू भोलिदेखि भुक्न छोड्छन्। मेरो राजा जब मेरो बाउ सिंहासनमा आएर बस्नुहुन्छ, यी कुकुरहरू भुक्न छोड्छन् र मेरो के हुन्छ भने बदला पुरा हुन्छ। अर्को मैले न्याय खोजेको, माइती घरमा बसेर यो छोरीले न्यायको लागि पुकारेकी हो, मैले राजा पुकारेको होइन। हामी माथि भएको दमन, अत्याचार, बलात्कार, हिंसा र हामी गरिबलाई पेलेर गरेको त्यो शासक गर्ने व्यक्तिहरूलाई हटाउनको लागि हजुर आइदिनुहोस्, हजुर आएर बस्नुभयो भने यिनीहरूको पत्ता साफ हुन्छ अनि मैले न्याय पाउँछु, म जस्ता दिदीबहिनीहरूले न्याय पाउँछन्, म जस्ता मेरा बहिनीहरूले न्याय पाउँछन्, आवाजविहीन व्यक्तिहरूले न्याय पाउँछन्। त्यसैले हजुर आइदिनुहोस् भनेर म माइती घरमा न्यायको लागि बसेको। तर आजसम्म बसिरहँदाखेरि मैले सरकार पक्षलाई पनि पत्र लेखेँ। मैले सुशीला कार्की स्वयं आमालाई के भने भने, आमा हजुर एउटा आमा हुनुहुन्छ, हजुरलाई पनि थाहा छ हामी महिलामाथि हिजो के भएको थियो, सिन्दुर हाम्रै पुसिएको थियो, गर्भ हाम्रै रित्तिएको थियो, अस्ति भर्खर पनि 80 जनाको हाम्रै कोख रित्तिएको हो। आमा यी यस्ता व्यक्तिहरू, ती व्यक्तिहरूलाई यही निर्वाचनमा टेकाएर तपाईँले फेरि संविधानमा लानुहुन्छ भने त यो त हामीमाथि अन्याय हुने हो। बरु आमा तपाईँ निर्वाचन नगराइदिनुहोस्, यिनीहरूलाई संविधानमा नल्याइदिनुहोस्, मेरो राजालाई लिएर आइदिनुहोस्, मेरो बाबालाई लिएर आइदिनुहोस्, देशको अभिभावक लिएर आइदिनुहोस्, त्यो पाप नगर्नुहोस् भनेर मैले चिठी लेखेको थिएँ। तर उहाँ त निर्वाचन निर्वाचन निर्वाचनै भनिरहनु भएको छ। त्यो भन्नु कारण के हो भने हामीमाथि अन्याय हुन्छ। हे आमा, जसले गर्दा हामीमाथि अन्याय भएको छ तिनीहरूलाई फेरि संविधानमा टेकाएर फेरि संविधानमा ल्याउँछौ भने तिमीले अन्याय गर्दैछौ है, बरु अन्याय नगर है, तिमी पाप नगर, राजीनामा देऊ भनेको दिनु भएन, मेरो सुनवाई भएन। अब मैले रोडमा बसेर बाबा आइदिनुहोस्, हजुर हजुर आउनु भएन भने यी नक्कली अभिभावकलाई म अभिभावक मान्न सक्दिनँ। म त फागुन निर्वाचन हुने फागुनको 21 गतेसम्म कुर्छु हजुरलाई त्यो रोडमा बसेर, त्यतिखेरसम्म हजुर आउनु भएन भने म त बरु मर्छु होला, किनकि म यस्ता पापीहरूलाई म अभिभावक मान्न सक्दिनँ, बरु म मर्छु, हजुर आए आउनुहोस् नआए नआउनुहोस्, तर आउनै भयो निर्वाचन नगराइदिनुहोस्, निर्वाचनभन्दा पूर्व आइदिनुहोस् भने मैले राजालाई विनम्र अनुरोध गरेँ। उहाँले मेरो सन्देश पाउनुभयो। अब मेरो विकल्प के छ भने जनतालाई आह्वान गर्ने। जनतालाई आह्वान गर्दैछु मैले, हजुरहरू अब हाम्रो दोस्रो विकल्प के हो भने राजा तयार हुनुहुन्छ, मैले बुझिसकेको छु, सबैले बुझेका छन्, अब हामी तयार हुनुपर्छ। बन्दुक भिडेर होइन, खुकुरी भिकेर होइन, हामीले चाहिँ के गर्नुपर्छ भने फुलको थुङ्गा बोकेर राजाको सिंहासन अब दरबारमा आउनुपर्छ। सिंह दरबारमा होइन, राजाको दरबारमा अगाडि गएर राजा हजुर आइदिनुहोस् भन्नुपर्छ। अब हामीले राजालाई आह्वान गर्नु सक्नुपर्छ। त्यसैले म यहाँ आज आउनुको उद्देश्य यही हो कि अब मैले राजालाई त भनिसकेँ हजुर आउनु भएन भने म त मर्छु होला, यस्ता अभिभावक मान्दिनँ। तर राजा जब आउनुहुन्छ तब चाहिँ जनताले बोलाउँछन्, किन भनेको राजा भनेको भगवान हुन्, भगवान त तब आउनुहुन्छ जब आफ्नो भक्तले पुकार्छन्। अब हामी भक्त भएर आउनुपर्छ, उहाँको दैलोमा फुलको थुङ्गा लिएर आउनुपर्छ। अब भनेपछि यही मक्सिर 6 गतेदेखि नै दाजुहरूले र्याली गर्दै हुनुहुन्छ। यदि ती जसले राजा मान्दैनन् उनीहरूको यो देश होइन, किनकि राजाले आर्जेको देशलाई उनीहरूले शासन गर्न खोज्दैछन्। जसले राजा मान्दैनन् उनीहरू त र्याली गर्न खोजिरहेछन् भने हाम्रो त राजा, हाम्रो त अभिभावक, हाम्रो बाबा, हाम्रो अधिकार छ, हामीसँग हक छ, हामीसँग त्यो हकलाई प्रयोग गर्न, त्यो अधिकारलाई प्रयोग गर्नको लागि हामी 6 गतेदेखि नै के गर्दैछौँ, र्याली गर्दैछौँ। सम्पूर्णले चाहिँ हातमा फुलको थुङ्गा बोकेर आफ्नो सङ्ख्या देखाउनको लागि आइदिनु होला 6 गतेदेखि नै। अब सक्नुहुन्छ भने मकै भटमास गुन्द्रुक झोलामा हाल्नुहोस्, कति दिन हुन्छ यो लडाइँ लड्नुपर्छ। तर अब हामी चाहिँ के गर्नुपर्छ भने अब सुरुवात गर्न ढिलो भइसक्यो है।
धन्यवाद सागर खड्काज्यू। यस कार्यक्रममा सहभागी हुनुभएका महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू, मिडियाकर्मी साथीहरू, पत्रकार साथी, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र अब फेरि आज हाम्रो लक्ष्मी देवी महिला जेनजी आध्यात्मिक चाहिँ शक्ति पनि आउनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अब देश अहिले अशान्ततिर अगाडि बढिरहेछ। यो बाह्रमा जुन अशान्त किसिमको आन्दोलन भइरहेछ, जेनजीहरूलाई म शान्ति भएर सङ्ख्यात्मक रूपमा धेरै लाखौँ लाख निस्किन अनुरोध गर्न चाहन्छु। हामी हिंसा नगरौँ, हामी शान्तिपूर्ण पूर्ण आन्दोलन चाहन्छौँ। त्यस कारणले देशव्यापी रूपमा यो आन्दोलन जाग्दैछ। अब राज संस्थाको पुनर्स्थापनाको लागि साई युवा शक्ति नेपालको आयोजना भए पनि सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी सबैको साझा कार्यक्रम हामी सामकोशीबाट सुरु गर्दैछौँ। त्यो कार्यक्रमलाई सम्पूर्ण रूपमा जनताले साथ दिनुहोला। अहिले जुन सुशीला कार्की सरकार पनि पूर्ववत सरकार जस्तै निरङ्कुश शैलीमा अगाडि बढेको छ, त्यसको लागि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र राजसंस्थाको मुद्दा बोक्नुहुने राजसंस्था पक्षधर दुर्गा प्रसाईलाई तुरुन्तै रिहाईको पनि साई युवा शक्ति नेपाल माग गर्दछ। किनकि हामीले एउटा व्यक्ति समातेर कुनै पनि जनतालाई दबाउन नखोजियोस्, किनकि हामी चाहिँ अहिलेसम्म शान्तिको बाटोमा छौँ, शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण आन्दोलनबाट राजसत्ता फर्काउन चाहन्छौँ। सरकारले यसलाई भड्काउने काम र यसलाई हिंसात्मक बनाउने काम नगरोस्, किनकि सुशीला कार्की सरकार त आन्दोलनबाट आएको हो नि, आन्दोलनबाट डराउने पनि सरकार हुन्छ। यो पार्टी बचाउने, संविधान बचाउने, कानुनको कुराहरू यो काम सुशीला कार्की सरकारले नगरोस्। त्यसैले हामी के भन्न चाहन्छौँ भने मङ्सिर 6 गते हामी सामाकोशीमा 11:30 बजे भेला हुन्छौँ। त्यहाँ हामी जनप्रदर्शन, मोटरसाइकल र्याली, जे जेबाट तपाईँ आउनुहुन्छ, मोटरसाइकलबाट, गाडीबाट, हिँडेर कसरी आउनुहुन्छ, त्यो दिनको कार्यक्रम चाहिँ हामी चाहिँ रिङ रोडभरि हामी घुम्ने कार्यक्रम भएको कारण चाहिँ रिङ रोडमा चोक चोकबाट तपाईँहरूले फुल बोकेर त्यो र्यालीलाई फुल लिएर अब हामी चाहिँ शान्तिपूर्ण आन्दोलनबाट राजाको समर्थनमा छौँ भनेर हामीलाई चाहिँ जनताले साथ दिनु होला। सडकमा आएर हिँड्न नसक्ने जनता, फेसबुकमा लेखेर सडकमा आउन नसक्ने जनता, चिया पसलमा राजा चाहियो भनेर सडकमा आउन नसक्ने जनता, उहाँहरू चाहिँ आफ्नो घरभन्दा बाहिर उभिएर हात ठडाएर फुल बोकेर हामी साथमा छौँ, त्यति त गर्न सक्नुहुन्छ नि जनताले। त्यति पनि गर्नु भएन भने देश त दुर्घटनातिर अगाडि बढिसक्यो। राजा बिना यो देश बच्दैन, राज संस्था फर्काउनुपर्छ र जेनजी पुस्ता सम्पूर्ण रूपमा जोडिन म अनुरोध गर्न चाहन्छु। जेनजी पुस्ताले अब प्रधानमन्त्री कहाँ जाने फकाउने, राष्ट्रपति कहाँ जाने खुट्टा ढोग्ने त्यो काम नगरौँ। अब तपाईँहरू सबै, हामी सबै मिलेर देश बचाउन राज संस्था राजालाई गुहारौँ, निर्मल निवास जाउँ। अबको निकास निर्मल निवास, अबको यो निकास निर्मल निवास बाहेक अन्त काहीँ केही उपाय छैन। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, देश बचाउँ। त्यो आन्दोलनलाई सम्पूर्ण रूपमा साथ दिन म अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलन अत्यन्त शान्तिपूर्ण हुन्छ र रिङ रोड घुम्ने क्रममा जस्तै अहिले यो सुशीला कार्की सरकारले के गरेको छ भने तपाईँले काहीँ केही जुलुस केही गर्न पर्यो भने स्वीकृति लिन पर्ने रे, जनताले बोल्न पर्यो भने स्वीकृति लिन पर्ने रे। अनि भनाइ चाहिँ जेनजीको सरकार जेनजी समाउने, आन्दोलन गर्न नदिने, आमसभा गर्न नदिने, जनतालाई बोल्न नदिने, अनि यो सरकारले चुनावको चाहिँ त्यो धङधङ्गी यो चुनाव कसरी गराउँछ? अनि जेनजीहरू जम्माले पार्टीको कार्यकर्ता बनाएर पार्टी दर्ता गर भनेको छ। अनि सुशीला कार्की सरकार के भन्छ? पार्टी अब काम छैन भन्छ। यो खाले खेल नखेल्न, यो घुसपेट यो जुन भइरहेछ, नेपाललाई सिद्धाउने, नेपाल बर्बाद बनाउने, नेपाली जनतालाई विभाजन गर्ने, यसलाई खण्डित गर्ने काममा यो सरकारै त्यो हिसाबले चल्या देखिन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने सुशीला कार्की सरकारले जेनजीहरू धेरै समात्यो र त्यो जेनजी आन्दोलन दबाउने तत्कालीन सरकारको गृहमन्त्री, प्रधानमन्त्री, आइजिपी र जति पनि त्यो गोली हान्ने पुलिसका अधिकारीहरू एकजना समाउन त के बोलाएर बयान सुद्धा पनि लिन सकेका छैन। किन डराएको थर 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 भएर यो पार्टीको कार्यकर्ता थियो नि सुशीला कार्की सरकार। सुशीला कार्की सरकारलाई बरु सुरक्षा हामी दिउँला, तर राज संस्था फर्काउन सहयोग गर्नुहोस्, म त्यो भन्न चाहन्छु। अब यहाँ भएका व्यवसायीहरू धराशायी भइसकेका छन्। अब व्यवसायीहरूलाई सुरक्षित गराउन सक्ने अवस्थामा यो सरकार छैन, यहाँ लगानी छैन। लगानी नभएपछि यहाँ भएका युवाहरू चिया खाने पैसा छैन, पार्टी दर्ता गर भन्छ सरकार। अब आन्दोलन बाहेक अर्को उपाय छैन। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो सरकारबाट व्यवसाय पनि सुरक्षित छैन, यो सरकारबाट नियम कानुन पनि केही पनि कानुनी राज्य स्थापना हुन सक्दैन, यो सरकारबाट काहीँ केही पार लाग्दैन। यो सरकारले अहिले राजीनामा दिएर राज संस्थाको पुनर्स्थापनाको लागि पहल गरेर बाटो छोडिदिनुपर्छ। र अर्को कुरा, राजा कहिले आउँछ, कहिले ल्याउने राजा कहिले आउँछ भनेर मान्छेमा आत्तिएको देख्छु। मान्छेलाई राजा अहिले चाहिएछ, हरेक क्षेत्रको मान्छेलाई चाहिएछ।
राजा त चाहियो नि, अहिले चाहियो, कहिले आउँछ भनेर क्वेसन गरिरहेको छन्। कहिले राजा चाहिन्छ भन्ने मान्छेले 6 गते आउनुहोस्। 6 गतेदेखि निरन्तर आन्दोलन गर्नु आउनुहोस्। ढोका बन्द गरेर राष्ट्रिय झन्डा बोकेर शान्तिपूर्ण आन्दोलनमा घर घरबाट मान्छे आउनुहोस् त। अनि कहिले राजा आउँछ त्यो बेला थाहा हुन्छ। तपाईँहरूले सोधेर राजा आउँदैन। त्यस कारण तपाईँहरू सडकमा आउनुपर्छ, राजसंस्था फर्काउनु सडकमा आउनुपर्छ। राजसंस्था पुनर्स्थापना गरेर अल्छी नगरौँ, डर नमानौँ। अब पनि गर्न सकेन भने हामीले नेपाली नागरिकता च्यातेर तपाईँ भारततिर चाइनातिर गए हुन्छ। त्यस कारणले राजसंस्था कसले फर्काउला, कसले कार्यक्रम गर्ला भनेर कुरेर बस्ने होइन। यो राजसंस्था चाहिन्छ भन्ने कार्यक्रम जनताले आफैले गर्नुपर्छ। तर पनि हामीले 6 गतेबाट जुन कार्यक्रम सुरु गरेका छौँ यसलाई बृहत बनाऊ, यसलाई सफल बनाऊ र 7 गतेदेखि तोकेको राजसत्ता चाहिन्छ भन्ने कार्यक्रम साँच्चै हो भने त्यसलाई पनि 6 गतेको कार्यक्रमले 7 गते सफल बनाउँछ। र यति भन्दै मैले धेरै समय लिन चाहिनँ। सहभागी सम्पूर्णलाई धन्यवाद। 6 गते 11:30 बजे सामाकोशीमा हरेक क्षेत्रको मान्छे राष्ट्रिय झन्डा बोकेर राजा फर्काउन आउनुहोला। हस्, धन्यवाद। जय देश, जय नरेश।